आएर एलाइनमेन्ट भएर एकदम क्विक भयो कि, त्यही भएर हात फैलाउँदा फैलाउँदा पनि अब तलमाथि जस्तो भयो कि, हात त रेन्जमा पुग्यो कि तर तलमाथि बल भयो।
क्वेसन कोचलाई।
र क्वेसन चाहिँ कोचलाई के छ, हामी इन्डियासँग या अरू टिमहरूसँग जब हामी नकआउट गर्छौँ, सेमी फाइनलमा, फाइनलमा हरेकपल्ट जितेर हामी टुर्नामेन्ट जित्नबाट पछि परिरहेका हुन्छौँ। लास्ट टाइम अन्डर 19मा पनि इन्डियासँग सेमी फाइनलमा हार्नु पऱ्यो। अब एज अ यो पटक फाइनलमा हामी पुगिसकेको छौँ। बङ्गलादेश र इन्डिया सेमी फाइनलमा जितेपछि जुन टिमसँग आए पनि, अब इन्डिया नै आयो भने या बङ्गलादेश आयो भने यो पटकको फरक स्ट्राटेजी चाहिँ के हुनसक्छ? अगाडि पनि हामी धेरै टुर्नामेन्ट हारिसकेको छौँ इन्डियासँग, बङ्गलादेशसँग त्यसरी नहाऱ्यो भने अबको स्ट्राटेजी चाहिँ कस्तो हुनसक्छ?
अब यस्तो हुन्छ कि अब स्ट्राटेजी भनेको पहिला को आउँछ, कस्तो आउँछ होइन। हाम्रो स्ट्राटेजी भनेको के पनि छैन, जित्ने हो, सिम्पल होइन। सिम्पल हाम्रो स्ट्राटेजी जित्ने हो सब। अरू स्ट्राटेजी भने हामी आफ्नो ग्राउन्डमा बनाउँछौँ होइन, यो भनेर हिँड्ने कुरा अलिकति हुँदैन होइन। हाम्रो स्ट्राटेजी भनेको जसरी भए पनि जित्ने हो, फाइनल जित्ने हो। किन पोहोर हामीले धेरै चोटि हामी चुकिसक्यौँ होइन, पोहोर पनि हामी सेमी फाइनलबाट चुक्यौँ, तर आज पनि त्यो चुक्नबाट हामी बचेर माथि आयौँ होइन। अब यो हामीले जुन हार्दाखेरिको महसुस हामीले पहिलादेखि धेरै भोगिसकेका छौँ होइन। अब त्यो चिज चाहिँ यो जेनेरेसनले चाहिँ अब नभोगोस्, नभोगौँ भन्ने हाम्रो चाहिँ चाहना छ। त्यही अनुरूप हामी काम गर्छौँ, तर हामी सक्सेस पनि हुन्छौँ जस्तो लाग्छ मलाई।
कोच, क्वेसन त्यो दुइटै पेनाल्टी हामी तपाईँले चाहिँ बचाउँछ जस्तो कुरा गरिरहनु भएको थियो, जब हामीले सुनेको थियौँ पनि। तपाईँ as a coach तपाईँको किपरमा कति विश्वास गर्नु भएको छ?
मलाई किपरमा पनि विश्वास छ, तर एउटा कस्तो हुन्छ नि, हामी पनि खेलेको भएर मलाई एउटा के कन्फिडेन्स, जब त्यो 11 नम्बरले पेनाल्टी हान्न गयो, त्यसले नै मलाई आउट हान्छ, किन त्यो ओभर कन्फिडेन्स देखाइरहेको थियो होइन। ओभर कन्फिडेन्स देखाउने बित्तिकै एउटा के छ, जसले ओभर कन्फिडेन्स देखाउँछ त्यो चुक्छ नै। मैले भनेरै गइरहेको थिएँ कि यसले चाहिँ पेनाल्टी मिस गर्छ भनेर, किन हाम्रो ज्यादातर हामी एभ्री टाइम ट्रेनिङ गर्दाखेरि उसले तिन चारवटा, चार पाँचवटा यस्तै वान ह्यान्ड सेभ, हिजो भर्खर हामी स्टिल प्र्याक्टिसमा पेनाल्टी हान्दा नि वान ह्यान्ड यस्तो सेभ दुइटा उसले गरेको थियो होइन। मलाई चाहिँ उसले चाहिँ सेभ गर्छ भन्ने फुल कन्फिडेन्स थियो। अनि सेकेन्ड चाहिँ 3 नम्बरले पनि उसलाई मिस गर्छ भनेर किन थियो कि, किन ऊ जाँदाखेरि मैले उसको बडी ल्याङ्ग्वेज हेर्दा उसको कन्फिडेन्स लेभलै मैले देखेन कि ऊ डराइरहेको थियो कि। त्यो चिजले गर्दा पनि हामी पनि एउटा कोच खेलेको प्लेयर भएको भएर अपोनेन्टको जुन त्यो हुन्छ नि डरदेखि लिएर उसको कन्फिडेन्स लेभल, जुन कन्फिडेन्स लेभलले चाहिँ कसै कसैलाई बिगार्छ पनि, त्यो चिज त हामीले पनि एनालाइसिस गर्ने हो। बाँकी काम हाम्रो किपरले गरिदियो होइन। त्यसको लागि एकदम अब म आजको main man of the match अब मेरो लागि, हाम्रो सबैको लागि त उही हो जस्तो लाग्छ मलाई होइन।
लास्ट टाइम इन्डियासँग हार्दाखेरि तपाईँको बर्थडे थियो होला सायद।
बर्थडे।
त्यो हारमा तपाईँ साह्रै इमोसनल हुनुभएको छ, त्यसले गर्दा आज यसलाई फुलफिल गरे जस्तो भएको छ।
हजुर।
अनि यो दुईवटा पेनाल्टी रोक्दा र एउटा गोल गर्दा।
हजुर, त्यति बेला बर्थडेको सँगसँगै आर्मब्यान्ड पनि थियो क्या मेरो हातमा, र त्यो सम्झिँदा अहिले पनि मेरो हातमा आर्मब्यान्ड छ क्या होइन। त्यो आर्मब्यान्डलाई हेर्दा ल म चुमेर चाहिँ स्योर जित्छु जस्तो लागिसकेको थियो क्या मलाई। लास्ट विसिल बज्दा नै मैले फिल गरिसकेको थिएँ यो जित्यो भनेर, कन्फिडेन्स थिएँ म।
लास्ट कोच, लास्ट चाहिँ किपरलाई, तपाईँको अब फाइनल त बाँकी नै छ, हामी जित्छौँ होइन विश्वास, तर सेमिफाइनलको आजसम्मको दिन चाहिँ तपाईँको जीवनको एज अ खेल क्यारियरको सबैभन्दा खुसीको दिन हुनसक्छ।
हजुर हजुर। हजुर, थाहा छ त्यो दिन, किनभने साफ च्याम्पियनसिपमा फाइनल पुग्नु नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ, किनभने अहिलेसम्म यो लेभलको टुर्नामेन्ट नै अनि फर्स्ट टाइम हो फाइनल, सो एकदम ठुलो दिन हो जस्तो लाग्छ।
Thank you so much दाइ।
Okay, thank you so much सबैलाई है।